मासुको डल्लो ल्याउनु।
Good. Stay, stay, stay.
Hello and what's up guys, our fan love you all. Jay Shambhu, Jay Nepal, Har Har Mahadev. सबैजना मेरो प्यारो प्यारो ब्लगमा स्वागत गर्दछु है गाइज। सो सबैजना आज चाहिँ एकदमै ह्याप्पी डे हो है, त्यही भएर चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि ह्याप्पी एभ्री वान है, be happy every time, be happy every time every day है। सो गाइज आज चाहिँ म छतबाट आएको छु, हल्का घरमै छु नि त आजकल, त्यही भएर म इन्डिया सिन्डिया गएको छुइनँ, त्यही भएर इन्डियाको ब्लग आएको छैन होइन, बाहिर पनि निस्किन सकेको छुइनँ। सो आज मसँग छ हाम्रो प्यारी मोक्षा अनि भुन्टी अनि मिनी। एन्ड मिनी चाहिँ हल्का हिजोदेखि अस्तिदेखि भनौँ न एक दुई दिन भयो बिरामी भइरहेछ, I don't know किन हो है। सो गाइज हिजो हस्पिटल पनि लिएर गएको, हस्पिटलमा चाहिँ अनि जुकाको औषधि दिएको छ, अनि जुकाको औषधि त हामीले खुवाइदिइरहेको छौँ है। बट के भएको छ भने केही पनि खान मान्दैन, तर अलिकति अहिले चाहिँ अलिक बलियो भएको छ, ऊ फेरि घाँस खान खोज्दैछ। देऊ न घाँस खान, केही हुँदैन,
अनि घाँसकै भमिट गरेको बिर्सिनु भयो।
केही हुँदैन खाँदा त कि खाना अब खाँदैन नि त, अनि दबाई खुवाइदिएको छ, त्यो पनि खाएन भने त बल आउँदैन नि। मिनु मिनु यता हेर। सो गाइज यसरी घाँस खाँदैछ यसले होइन, यसलाई खोइ के भएको छ I don't know.
पेट दुखिरहेछ। पेट दुखेपछि घाँस खाएपछि
पेट दुखेको छ होइन। ए औषधि पनि हुन्छ होइन, कुकुरहरूले चाहिँ कति यो यिनीहरूलाई थाहा हुन्छ, तर माटो पनि खाँदैछ जस्तो छ यी।
पेट दुख भयो। माटो चाहिँ नखानु।
सो गाइज जहिले पनि है हामीले प्रसाद सर्साद केही कुरा थाप्दाखेरि चाहिँ जहिले हामीले राइट ह्यान्ड युज गर्ने, because right hand stands for the I don't know के हो है, I don't know, अब भगवान्लाई सोध्नुपर्छ यो बारेमा चाहिँ, राइट ह्यान्ड र लेफ्ट ह्यान्डको बारेमा के हो। अब एउटा लेफ्ट ह्यान्ड चाहिँ अब हाम्रो हुन्छ नि टोयलेट गर्दाखेरि अब धुने खालको हुन्छ नि, हो त्यो भएर सायद मान्छेहरूले चाहिँ अब नधुनु भनेको होला। यो के को अन्डा हो यार छतमा? छोडिदेऊ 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 न, खेल्न देऊ।
रिस उठेको बेला
लास्टै रिसाउँछ यो होइन, छतमा के को अन्डा आइरहेको रहेछ। एन्ड यो अन्डा कि के को अन्डा हो यो? के के छ यार हाम्रो छतमा? यो के हो भुन्टी? ल
अन्डा होइन,
अन्डा होइन त्यो त, डन्डा हो त्यो त। So guys how are you fine? So नयाँ कुरा के छ भने नि आजदेखि अब म आज होइन अब एक दुई दिनबाट म चाहिँ अब योगा गर्न आँटेको। योगा हुन्छ नि घरमा पिस। ए लड्छस् है यसलाई त नि फेरि यता आइज। यहाँ छतबाट यति छतबाट पनि जम्प हान्न खोज्छ यार, कस्तो जम्प त हानेन।
अस्ति हानेको
यो सेकेन्ड फ्लोरबाट चाहिँ दुईचोटि हानिसक्यो, दुई तिनचोटि होइन, लडी पनि सक्यो तलपट्टि। त्यही भएको कारणले गर्दा पनि यसलाई हामीले चाहिँ अलिक बाँधेर राख्नुपर्ने खालको स्थिति आइसकेको छ।
कुखुराको अन्डा हो कि के को
कुखुराको यत्रो हुँदैन, परेवा सरेवाको हो कि उयसको हो?
ह्याच भएछ त।
ह्याच भइसकेको छ, ह्याच पनि भइसकेको छ गाइज है अन्डा।
औ यहाँ
सो अहिले चाहिँ बिहान बिहानै कति बज्यो भन्ने नि, कति बज्यो छोरी अहिले? We don't know है। सो हाम्रो घरमा चाहिँ यस्तो दामी दामी फुल फुलेको छ, तपाईँहरूलाई चाहिएको छ भने चाहिँ यसो कमेन्ट गर्नु होला गाइज है। ओहो मन्दिर हेर कति राम्रो देखेको, काली माताको जय होस् गाइज है।
खाँदैछ।
फाल्थ्यो त्यो। अनि मोक्षको टोइलेट सोर नसोर्ने। सो बिहान बिहानै भएको रहेछ कुकुरहरूले चाहिँ है, त्यही भएर चाहिँ मोक्षलाई यसो हल्का काम अराउनु पर्छ भन्थ्यो कि। सो ठिकै छ गाइज, काम गर्नुपर्छ बिस्तारै होइन। अनि अब चाहिँ योगा गरौँ भनेको र आज चाहिँ मेरो फर्स्ट डे हो सो योगाको है। अब मोक्षले क्यामेरा बोक्छ, म चाहिँ यहाँबाट अब योगा गर्छु। मोक्ष लौ क्यामेरा बोक त।
तपाईँ यो फ्याल्नु त।
सो गाइज आजको लागि योगा चाहिँ क्यान्सल भएको छ है, तपाईँलाई मैले भनिसकेँ। सो किनभने नि आज चाहिँ चट्टसँगले एकदम थाकेँ कि भर्खरै मेरो घरमा चाहिँ कागहरू आयो, यताउति कामसाम गरेको कारणले गर्दा चाहिँ अब योगा गर्नको लागि पनि एक्सर्साइज पऱ्यो, बडीमा त उयो चाहियो नि, जोस सोस चाहियो हो होइन, होस सोस फेरि हराउला फेरि, त्यही भएको कारणले गर्दा पनि अब मैले चाहिँ अब आज योगा गर्ने क्यान्सल गरिसकेँ। अब छिट्टै गर्नेछु र तपाईँहरूलाई म देखाउने छु योगा कसरी गर्ने। यो योगाको मास्टर, किनभने नेपालमा योगा गर्ने मान्छेहरू कम छ कि, बडी बिल्डिङदेखि लिएर अब हरेक कुरा स्पोर्ट्समा छ, तर योगा पनि एउटा एकदम स्पेसल कुरा हो होइन, जुन चाहिँ हामीले हाम्रो लाइफमा फलो गऱ्यौँ भने चाहिँ एकदमै राम्रो छ है। योगा भन्ने कुरा अब हुन त अब अलिकति सुन्दाखेरि नराम्रो भन्नाले पनि मान्छेहरूले चाहिँ अब मन पराउँदैनन् होइन योगालाई, but yoga is the best thing बुझ्छ नि। योगा भनेको चाहिँ यो योगी साधुहरूले गर्ने काम हो, न त म साधु होइन होइन, तर साधुहरूसँग के छ भने साधुहरूको र मेरो माइन्ड चाहिँ एउटै खालको छ क्या, उनीहरू पनि एकदम कुल हुन्छ, काम हुन्छ होइन, म पनि एकदम कुल छु, काम छु भन्दाखेरि तपाईँहरू रिसाउनु होला फेरि।
सो मम्मी चाहिँ नजाने अरे, because मम्मीको चाहिँ साई भजन छ नि त, मम्मी फेरि साई भक्त एकदम ठुलो भक्त हो, त्यो भएको कारणले गर्दा पनि मम्मी चाहिँ जानुहुन्न है हामीसँग। सो ठिकै छ गाई चाहिँ। सो अब त्यही हो, दार्जिलिङमा चाहिँ कुन कुन ठाउँ छ घुम्नेहरू, यसो चट्टसँगले जग्गाको कमेन्ट, नामहरू ठाउँहरूको कमेन्ट समेन्ट गर्नु होला, जसले गर्दा हामीलाई घुम्नलाई सजिलो होस्। र तपाईँहरूको यदि रिकमेन्ड होटल सोटलहरू त्यस्तो यताउति छ भने पनि हामीलाई चाहिँ उयो गरिदिनु होला होइन, अब यसो कमेन्ट गर्नु होला, अनि हामी चाहिँ त्यही होटलमा गएर बस्नेछौँ। अब अलिक महँगो खालको भन्नु होला, हामीलाई सस्तो सस्तोमा बस्ने बानी छैन, लगभग 5000 भन्दा चाहिँ माथि हाँस्छ हेर न, 5000 भन्दा चाहिँ माथि नै अब होइन भएको उयो रेस्टुरेन्टमा मात्रै हामीलाई भन्नु होला है गाइजहरू, किनभने अब हामी हल्का हाम्रो स्टाइलै फरक छ कि। एन्ड अब अरू त के भन्नु होइन, यस्तो छ जिन्दगी दुई दिनको। हामी चाहिँ चट्टसँगले अब चाहिँ अनि सुरुमा चाहिँ दार्जिलिङ कहाँबाट जाने भने नि हामी चाहिँ यता सिलगढी हुँदै नजाने क्या, हामी यता माथिबाट जाने। यो पशुपति नगरमा पनि हाम्रो सानो काम छ होइन। सुरुमा हामी चाहिँ पशुपति नगर जाने, पशुपति नगर गएपछि पशुपति नगर यहाँबाट लगभग 1 घन्टा लाग्छ है। बिहानै चट्टसँगले जाने, 5 बजे जाने कि, 5 बजे यहाँबाट हामी पशुपति नगर जाने। पशुपति नगरबाट चाहिँ अनि त्यहाँबाट कति घन्टा लाग्छ मोक्षालाई थाहा छ? मोक्ष थाहा छ तिमीलाई कति टाइम लाग्छ पशुपति नगरबाट?
म त गएको छैन।
ए मोक्ष त गएको छैन अरे होइन, म पनि गएको छुइनँ, त्यही भएर हामीले चाहिँ थाहा भएन, सरी गाइस। सो लगभग 1 घन्टा लाग्छ होला पशुपति नगरबाट पनि जाँदाखेरि, मिरिक हुँदै जाने हो नि त। अब्बो यार पहिला पहिला हामी पशुपति नगर जाँदा आमामामा कस्तो दामी मोमो पाउँछ यार, उता चिसो छ नि त ठाउँ, आमामामा मलाई त लास्टै मनपर्छ यार चिसो ठाउँ यार। त्यहाँ रेल पनि चल्छ अरे आजकल पशुपति नगरमा भन्ने सुनेको थिएँ मैले होइन। अब यो कति कुरा सत्य हो होइन होइन, अब त्यहीँ गएर थाहा हुन्छ गाइज। अनि घाम मस्त लागिरहेको छ, मेरो अनुहारमा टिलिक्क टल्किरहेको होला गाइजहरू। यसो बिहान बिहान उठेर मुख चाहिँ मैले धोइसकेँ, तपाईँहरूले धुनुभयो कि भएन होइन। अब चराहरूलाई यहाँ परेवाहरू आइसक्यो है उयो खाना दाना खानालाई। अब मेरो दाना खाना दिने टाइम पनि भइसक्यो, त्यही भएर चाहिँ गाइजहरू बाई बाई भन्न आँटेको छु, तर एकैछिन पर्खिनु होला। किन भन्नु त आज भनेको स्पेसल डे हो, मैले भनिसकेँ त किन स्पेसल डे भन्ने नि। आजदेखि चाहिँ आजको दिन यस्तो कुरा हो होइन, आज चाहिँ अब मान्छेहरूले चाहिँ जे विस माग्यो त्यही कुरा पुरा हुन्छ अरे कि आज चाहिँ, because आज चाहिँ मेरो बर्थडेको अब बर्थडे गएको 1 महिना ठ्याक्कै भयो क्या, त्यो भएको कारणले गर्दा पनि आज मेरो सेकेन्ड बर्थडे हो होइन। एकदम रमाइलो। आजकल नेपाल थाहा होला नि बा, नेपालमा के भएको यार, आमामामा वाक्क लागिसक्यो भने फेसबुक त हेर्नै मन लाग्दैन यार, भिक्सीले कुटाइ खाइरहेछ होइन। एन्ड त्यो मान्छे नमरे त त्यो बबालै भइसक्यो क्या नेपालमा यार, काण्डै काण्ड आमामामा, कसले कसलाई काट्ने, कसले कसलाई काट्ने, what the hell is happening in our country यार। Government what this government त गुने हो, सबभन्दा सुरुमा त हाम्रो जनतै गो हो होइन। एन्ड अहिले आएर अब भन्छन् के हो गभर्मेन्टले गर्दैन, गभर्मेन्टले कसरी गर्छ गाइज भन त। तिमीहरू पनि त्यही भोट दिँदाखेरि पनि अब ए छोड्दै यस्तो कुरा के गर्नु होइन, रमाइलो कुरा गरौँ न, कहाँ दार्जिलिङ पुगेको मान्छे कहाँ यस्तो कुरा। But I feel really really sad about this होइन। फेसबुकको पेज त हेर्नै सकिँदैन गाइज है, फेसबुक भनेको अहिले चाहिँ एकदमै वर्स्ट थिङ भइसक्यो, किनभने एभ्री डे त्यस्तो भएको कारण कुराहरू सुनिराखिन्छ, त्यो भएको कारणले गर्दा हल्का बसेर गरौँ होला। आहा यो साइड चाहिँ शीतल छ यार, यो साइड चाहिँ ठ्याक्कै यो छतले गरेर चाहिँ हल्का घामहरू छेक्छ होइन, त्यो भएको कारणले गर्दा पनि। एन्ड अब अरू त्यस्तै के भन्नु होइन, अब गरिरहेको छौँ, गर्दैछौँ, हुँदैछ, बिस्तारै हुन्छ सबै थोक होइन गाइजहरू। एन्ड लाइफमा त्यही हो, अब लाइफमा गर्दै जाने हो हरेक कुरा। इच्छा लागेको केही कुरा पनि इच्छा लागेको छ भने चाहिँ गर्नुपर्छ आफूले चाहिँ होइन, त्यसलाई चाहिँ अब हत्तपत्त गिभअप गर्नुहुन्न कि। अब म चाहिँ त्यही, मलाई चाहिँ त्यस्तै लाग्छ होइन, अब मलाई भित्री मनबाट चाहिँ त्यस्तै लाग्छ कि, अनि त्यही भएर म चाहिँ कन्टिन्यू गर्छु because I enjoy. First of all चाहिँ तपाईँहरूले चाहिँ केही काम गर्दा पनि त्यसलाई चाहिँ इन्जोय गर्ने, चाहे त्यो अब ड्रइङ होस् या गिटार बजाउनु होस् या कुनै कुरा पनि, घर बढाल्ने पनि इन्जोय गर्नु पऱ्यो कि। पहिला पहिला म बाहिर हुँदाखेरि चाहिँ रियल कुरा मेरो चाहिँ है, मिनी आइज यहाँ, मिनी बिरामी छु छु, घाँस मात्र खान्छ अरे यसले, अर्को घाँस खुवाइदिनु पर्ने रहेछ यसलाई होइन, तर घाँस मात्र खान्छ यसले। अनि पहिला जापानमा हुँदाखेरि चाहिँ अब हरेक कुरा अब धेरैवटा काम गरिन्थ्यो नि त। अब फर्स्ट अफ अल सुरुमा त अब होइन, अब रेस्टुरेन्टबाट स्टार्ट भयो काममा, अनि भाँडाहरू अब हानिन्थ्यो, डिजे भन्छ नि त्यसलाई होइन, हानिन्थ्यो, टन्नै हुन्थ्यो भाँडा पनि है, एकदम भनौँ न नगर्न अब के भन्नु, यो यहाँको नेपालको नसोचेको जस्तो पुरा बिजी हुन्थ्यो होइन। मेसिनमा भए पनि सुरुमा हल्का पखाल्नु पर्थ्यो होइन, but I use to enjoy क्या, अब त्यो कामलाई पनि इन्जोय गर्थेँ म होइन। अनि त्यसपछि अब भनौँ न केमा काम गरेँ, लु यामातो भन्ने एउटा हुन्छ क्या त्यस्तो काम गर्ने ठाउँहरू, एकदम भनौँ न बबाल, यत्रो भारी भारी सामानहरूलाई अब होइन उयसतिर लरीतिर हाल्नुपर्ने होइन, which was really really difficult for me होइन। सुरु सुरुमा गाह्रो हुन्छ किनभने अब बडी सडी चाहिन्छ क्या त्यसको लागि चाहिँ, बडी पावर अब फ्लेक्सिबिलिटी हुन्छ, धेरै कुरा चाहिन्छ पढ्न। अब खान्जीहरू पढ्नुपर्ने हुन्छ होइन, जुन कुरा तपाईँहरूलाई थाहा छैन, एकदम हार्ड हुन्छ त्यो कामहरू। जे होस् इन्जोय गरिँदो काम गर्दाखेरि, कामलाई चाहिँ कहिल्यै ठुलो सानो भनिएन, चाहे भाँडा माझ्नु परोस्, चाहे कहिलेकाहीँ अब टोइलेट पनि सफा गर्नु पर्थ्यो। टोइलेट सफा गर्ने काम चाहिँ गरिएन भन्नाले पनि त्यो चाहिँ रेस्टुरेन्टवालाहरूले चाहिँ गर्नुपर्छ हो। एकचोटि गएर गरेको हो मैले, बेड मेकिङमा बेड मिलाउने ठाउँ हुन्छ रेस्टुरेन्टमा होइन, ठुल्ठुलो रेस्टुरेन्टमा। अनि त्यस्तोमा चाहिँ हामीले होइन, मैले चाहिँ गरेको हो एक दुईचोटि, तर त्यो काम अलिक फापेन मलाई, गर्न सकिएन, एकदम टाइट हुने कि सानो हुने होटलको रुमको यो बेडहरू मिलाउनु पनि अलिकति गाह्रो भयो त्यो चाहिँ। अनि त्यस्तै हो गाइज है। अब त्यही भएर चाहिँ आफूले हरेक कामलाई इन्जोय गर्ने लाइफ भनेको यस्तै हो कि अब कहिले यस्तै हुन्छ, कहिले काहीँ दुःख हुन्छ मनमा, कहिले काहीँ सुख हुन्छ मनमा होइन। सो हामीले चाहिँ अलवेज बी रेडी फर चामल रहेछ यार यो मोक्ष चामल ल्याइदियो त परिवारलाई। So always be ready for चामल ल्याइदेऊ न परिवारलाई, ए भुन्टी आइज। So always be ready for what there is next tomorrow, okay. जहिले पनि हामी चाहिँ रेडी हुनुपर्छ, किनभने नि अब भोलि के हुन्छ, भोलिको दिनमा होइन जे पनि हुनसक्छ क्या। त्यही भएर चाहिँ आफू प्रिपेयर भएर बस्नु होला होइन। अब लाइफमा अब देशमा यस्तो भइरहेछ, अब यता फ्यामिलीलाई यस्तो भइरहेछ, उसलाई यस्तो भइरहेछ भनेर चाहिँ नसोच है। अब मभन्दा जुनियरहरूलाई भनेको मभन्दा उपरवालालाई त म भन्न सक्दिनँ, किनभने लाइक अब यो टाइम पिरियड पनि हुन्छ एउटा होइन। टाइम पिरियड पछि गर्ने मान्छेहरू पनि अब गरिरहेछन् होइन, कतिजनाले ट्राई गरिरहेकै छन्, अब कतिजनाले नगर भन्छन्, तर यदि भित्रै मनबाट गर्ने इन्स्टिन्ट छ भने चाहिँ गर्नु होला भन्छु म चाहिँ है। के जे कुरा पनि जे गर्दा नि हुन्छ गाइज चाहिँ लाइफमा भनेको चाहिँ हरेक कुरा पाउनु हुनेछ। एन्ड त्यही हो, भोले बाबालाई सम्झिनुहोस्, हरेक आफ्नो भगवान्हरूलाई।
बाबा आज मलाई खर्च किन्नु
चामललाई ल ल त्यो चढाइदियो, उहाँ थोरै हाल, त्यत्रो धेरै पर्दैन, थोरै आधी।
त्यति थोरै हाल्नु।
भुन्टी ला, भुन्टीको अब होइन, भुन्टीले चाहिँ हाम्रो भुन्टीले चाहिँ अब सानो न यहाँ यहाँ त्यो चामल हो, अलिक पर हालिदेऊ न, कति थोरै हाल्नु ल। अब यसलाई चाहिँ सानो मैले नयाँ ट्रिक्स सिकाएको छु मैले होइन, एकदम फास्ट सिक्छ यसले चाहिँ होइन, यो एकदमै ट्यालेन्टेड छ, तर अलिकति अटेरी छ, धेरै माया गरेर। यहाँ बस गुड गर्ल, भुन्टी हात देऊ, हात देऊ, स्टे गरेर हात दे, ल स्टे गरेर हात दे, ज्ञानी भएर यता हेर, यता छिटो लु, जाने बेला भाइ बस छिटो, अरे बस छिटो, बस पहिला, हात दे, हात दे, हो गुड गर्ल, अर्को हात दे, हो लु बस छिटो, बस लु, बस छिटो, सुत सुत छिटो, सुत सुत छिटो, भुन्टी ए सुत छिटो सुत, परिवारलाई हेर्दैछ यसले एटेक हान्ने, छिटो सुत न छिटो ला है, हो गुड गर्ल, सुत सुत सुत, गुड गर्ल, फेरि हेर अटेरी गरेको, सुत के गरेको त, सुत पहिला, सुत सुत पहिला, सुत फेरि ल,
मिनी
कस्तो मानेन नि यसले, ल ल ल भुन्टी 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 स्टे स्टे भुन्टी स्टे स्टे नगरेको हो, बेजत गरिस् तैँले मेरो, बस छिटो लु, पर्दैन तिमीले गर्नु, बस है ल छिटो बस पहिला, गुड गर्ल, सुतेर देखाइदेऊ, सुतेर छिटो छिटो सुतेरै, सुतेर देखाइदेऊ, सुतेर सुतेर देखाइदेऊ छिटो, सुतेर सुतेर देखाइदेऊ छिटो छिटै, सुतेर देखाइदेऊ, सुतेर नगरेकन अटेरी, ओइ सुतेर देखाइदेऊ छिटो ला, भुन्टी लड्छस् हौ यसलाई चाहिँ नि बाँदरलाई,
खाइदिनु त म गर्छु। मिनी आऊ, खानु आएको छ दिनु नि।
ल छिटो लु बस छिटो, पख न हौ, किन आँटेको, जाउ न तिमी चाहिँ बस,
यो पनि हुँदैन,
तिमीले भनेको मान्दैन नि त यसले, लु
मान्छे दिनु त देखाउँछु। भुन्टी बस बस, good,
मान्दैन, मासुको डल्लो ल्याएन। अँ
stay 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 go.
बा ल बाई बाई गाइज। अब यसलाई एउटा नयाँ ट्रिक सिकाएको थिएँ, यो मानेन, कहिले काहीँ यस्तो हुन्छ कि यिनीहरूको मुड होइन मान्दैन यो चाहिँ, त्यो भएको कारणले गर्दा पनि अब नेक्स्ट टाइम म नेक्स्ट ब्लगमा चाहिँ देखाउने छु, यसलाई एउटा ट्रिक सिकाएको छु, फेरि नेक्स्ट एउटा ट्रिक सिकाउने म क्रममा छु होइन। Every day I'm trying to do good, trying to do be होइन। सो गाइज जय शम्भु, हर हर महादेव। सपोर्ट गर्दै गर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला, सेयर गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सपोर्ट गर्नु होला। So bye bye guys, love you all, see you to my daily vlogs. र मेरो मिनीको लागि सबैजना प्रे गर्नु होला है त guys. Bye bye, love you all. Jay Shambhu, Har Har Mahadev कि जय हो। यिनी आइज।